अहिलेसम्म जो प्रतिपादन गरेर गए उनीहरूले त्यसमा यो चाहिँ गलत गरेका रहेछन् भन्ने एउटा पनि प्रमाणित भएको छैन अहिलेसम्म। कुनै पनि पक्षमा यो विज्ञान सम्मत छैन रहेछ, यो ऋषिमुनिले गलत अनुसन्धान गरेका रहेछन् भन्ने कुराहरू अहिले कुनै पनि छैन। अब जस्तो भनौँ न, अब अहिले नयाँ नयाँ कानुनहरू आइरहेछ हैनदेखि, रजस्वलाको बेलामा छुवाछुत गर्न नपाउने भन्ने पनि कानुन आयो भनेर अहिले भर्खर मैले कता पढे पनि थिएँ होइन। त्यो कुराहरू भनेको के हो भनेदेखि अब यो कुरा कानुन आउनु हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू पनि हो होइन। कसैलाई त्यसबाट के बिना अनुसन्धान आइरहेछ कानुनहरू, अनुसन्धान गर्न पर्थ्यो भन्ने मेरो कुराहरू हो। जस्तो ऋषिमुनिले किन चाहिँ त्यो समयलाई चाहिँ एउटा स्वास्थ्यको दृष्टिकोणले पनि उनीहरू अलग बस्नुपर्ने, त्यस्तै गरेर चाहिँ उनीहरू खानपान पनि त्यही किसिमको गर्नुपर्ने, त्यो समयमा शारीरिक अवस्था के कस्तो हुन्छ, वातपित्त कफ प्रकृतिमा केमा चाहिँ उसलाई चाहिँ खानु उचित हुन्छ भन्ने खालका कुराहरूदेखि लिएर असल सन्तान जन्माउनको निमित्त एउटा व्रत, भोलि असल सन्तान जन्माउनु छ नि त, त्यस कारणले गर्दा रजस्वला पछाडि गर्भधारणको निमित्त पनि तयारी हुने भएको हुनाले त्यसको निमित्त। अनि त्यसपछि अर्को कुरा के हो भनेदेखि यो शरीर शुद्धिकरण भइरहेको अवस्था हो। जस्तो कि मान्छेहरूको विभिन्न बाटोबाट चाहिँ शरीर शुद्ध हुन्छ, पसिनाबाट पनि विकारहरू निस्किन्छन्, मलमूत्रहरूबाट विकारहरू निस्किन्छन्। त्यस्तै रजस्वलाबाट पनि जुन चाहिँ पुष्पवती पनि भनेर भनिन्छ होइन, ऋतुमती भनेर भनिन्छ, त्यो अवस्थामा पनि शरीर शुद्धि भइरहेको अवस्था हो। शरीर शुद्धि हुनु भनेकै शरीरबाट विकार निष्कासन भइरहेको अवस्था हो। निरन्तर विकार निष्कासन भइरहँदाखेरि त्यसबाट आउने एउटा नकारात्मक ऊर्जा जुन हुन्छ, त्यो नकारात्मक ऊर्जाबाट अरू चिजलाई बचाउनको निमित्त त्यो अलिकति परहेज गरेर अलग गरिएको कुरा हो। जस्तो कि कोही सरुवा रोग लागेको मान्छे छ भने त्यसलाई पनि त अलि अलग राख्ने कुराहरू हुन्छ नि त होइन, सर्छ भनेर अलिकति परहेजमा राख्ने कुराहरू हुन्छ। त्यस्तै सूक्ष्म कुराहरू त्यसमा छ। त्यो सूक्ष्मतालाई बुझ्न नसकेको कारणले गर्दाखेरि यो स्वाभाविक त हरेक कुरा स्वाभाविकै हुन्छ होइन, त्यो स्वाभाविकलाई व्यवस्थित गर्ने कुराहरू हो। अब छाउपडीको कुराहरू पनि यहाँनिर आउँछ। मलाई एकजनाले छाउपडीको बारेमा कसरी चाहिँ गर्ने एउटा लेख लेखिदिनुहोस् न भनेर भन्नुभएको थियो, मैले लेखेको पनि छु। अब उहाँको पत्रिका प्रकाशित हुन्छ कि हुँदैन थाहा छैन यो कानुन आएपछि, तर त्यसमा मैले त्यो सबै कुराहरू खुलाएर लेखेकी छु। अब
यसको वैज्ञानिक महत्त्व किन यो अवस्था छ एज अ होलमा यहाँले लेख्नु भएको?
हजुर हो, जस्तो पहिला पनि यसरी चाहिँ सुतिका गृह, अरिष्ट गृह भनेर थियो। अब त्यो अहिले चाहिँ गोठमा परिणत भयो। किन गोठमा परिणत भयो त भन्दाखेरि मान्छेको दारिद्र्यले गर्दा, असम्पन्नताको कारणले गर्दाखेरि त्यो गोठमा परिणत भयो, असुरक्षित भयो होइन। त्यहाँ छाउपडीमा सर्पले टोक्यो, बलात्कार भयो भन्ने मुख्य लान्छना त्यो हो नि त, त्यहाँ सुत्न गाह्रो भयो। अब त्यसलाई व्यवस्थित गर्न सकिन्छ। जस्तो कि अब अहिले डलरवादीहरूले छाउपडी भत्काइरहँदाखेरि एउटा राम्रो राम्रो पक्की घरहरू छाउपडीको लागि बनाइदिन सकिन्छ नि त, अरिष्ट गृह भनेर। त्यहाँनिर ठुल्ठुला घरहरू बनाउन सकिन्छ, जालीहरू ठोकेर होइन, त्यसमा चाहिँ वातानुकूलित वातावरण बनाउन सकिन्छ, त्यहाँ एट्याच टोयलेट बाथरुम बनाउन सकिन्छ, त्यहाँ स्नान गृहहरूको व्यवस्था गर्न सकिन्छ,
विकल्प धेरै थिए, भत्काउन सक्नेले बनाउन पनि सक्थ्यो होला।
त्यो गर्न सकिन्छ। महिलाहरूलाई त्यहाँ चाहिँ 3 दिन म त यो सरकारले पनि बार्नुपर्छ र 3 दिन छुट्टी पनि दिनुपर्छ महिलाहरूलाई। यो महिला अधिकारवादीहरूले बोल्नुपर्ने कुरा हो, किन त्यो बेला कतिपय महिलाहरूलाई त धेरै अप्ठ्यारो पनि हुन्छ, धेरै कठिन अवस्था हुन्छ, विभिन्न त्यो के भन्छ एउटा शरीरको प्रकृति हुन्छ नि, वात पित्त कफको प्रकृतिले गर्दाखेरि कसै कसैलाई अत्यन्तै कष्टपूर्ण ऋतु काल हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई छुट्टी लिन पाउने व्यवस्था सरकारले गरिदिनुपर्छ। त्यो बेलामा आराम गर्ने, त्यो बेलामा चाहिँ चित्त शान्त गर्ने, त्यो बेलामा महिलाहरूले आत्मविकासको निमित्त चिन्तन गर्ने, एउटा चाहिँ महत्त्वपूर्ण व्रतको रूपमा त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। त्यसलाई भत्काएर तहस नहस गरेर हाम्रो संस्कारलाई चाहिँ भाँचेर यो खालको कानुन ल्याउनु भन्दा त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने, महिलाहरूलाई त्यसबाट चाहिँ के कति चाहिँ हामीले सुविधाहरू दिन सकिन्छ, सर्प नछिर्ने, अवाञ्छित तत्त्वहरू नछिर्ने। अब त्यो बलात्कार गर्ने त हाम्रोमा त नियमै छैन। बलात्कार त पत्नीलाई पनि उसको इच्छा विरुद्ध पतिले जबरजस्ती गर्न पाउँदैन हाम्रो धर्मशास्त्रको नियमअनुसार। अब यहाँनिर कस्तो भइदियो।